कति धेरै बाँदर हो, ठुलो बाँदर त यहाँ रहेछ नि। आजको भ्यू पोइन्ट यही हो गाइज। बिस्तारै एडभेन्चर थप्दै थप्दै जाने होला। हल्का भ्यू हेर्नु चाहिँ यहाँबाट हो।
Oh my God.
बोल्नै मन छैन यहाँ, थाकेको छ। हाम्रो डेस्टिनेसन चाहिँ यहाँसम्म गई। म धेरै बरबराएँ, मैले भिडियो रेकर्ड नगरिकन बरबर बरबर आउँदै रहेछु। हिजो पनि त्यस्तै भयो त, आज पनि सेम त्यस्तै भयो यार, सिबु यार।
यो भिडियो त अलि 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 नै।
छ्या, त्यही हो। अझ हामी हाइकिङ जान लागेको 10 बजी भयो, घडी देखाइदेऊ त फेरि। अघि पनि देखाएको, फेरि देखाउनु धरा।
ए दिएन।
10 बजी भयो। 3C जान्छ है गगन बस कुरेको यहाँ बस आयो गाइस, अब हामी जान्छ यार।
ए भिडियो बनाउँछ।
ठिक छ
एकदम ठिक छ।
गाइस, हामी बसबाट झऱ्यो।
यस.
गाइज भन्न भने फेरि त्यही गाइज मात्रै भन्छु यार मैले यार, छ्या है। 11 to 11 बजी भएछ यार, 11 बजी भएछ। यो ठाउँको नाम के हो खास?
This is one Sun Road.
one San road त भयो, माथि हो माथि हो। यहाँबाट हाम्रो हाइकिङ आजको, यहाँबाट आजको हाम्रो हाइकिङ सुरु हुन्छ है गाइज। ल, मैले जिन्दगीमा कहिल्यै हाइकिङ हिँडेको देखेको छैन यार। फर्स्ट टाइम हाइकिङ हिँडेको हो कि बल खेल्न गएको?
अब त्यस्तो छ।
मलाई थाहै छैन हो। फर्स्ट टाइम क्याम्पिङ पनि गयो अस्ति, के गएको थियो पहिला?
First time.
First time hiking नि फर्स्ट टाइम होला आज।
हङकङ आएको 7 वर्ष हो, तर म सबै फर्स्ट टाइम गरेर आएको। त्यस्तो नै हुँदो रहेछ।
फर्स्ट टाइम गरिरहेको छु चाहिँ। कहिले कहिले गर्दा मजै आउँछ, माइन्ड फ्रेस गर्ने त हो होइन। यस्तो हावा खाँदाखेरि हो कि हावा हो। उहाँले चाहिँ सिनेमेटिक सर्टहरू खिच्ने हुन्छ, म चाहिँ त्यस्तो नहाल्ने। आजको भिडियोमा त्यस्तो नहाल्ने म। उहाँको जस्तो जोस हुनुपर्ने थियो यसमा पनि, तर त्यो छैन। चिल हान्न आएको आज चाहिँ। बिचबिचतिर यस्तो मन्दिरहरू छ क्या, ऊ त अलि माथि पनि छ, तर खास यो के हो मलाई पनि थाहा छैन। हाम्रो नेपालतिर गाउँतिर ठाउँ ठाउँतिर यसो थानहरू बनाए जस्तो होला क्या त्यो नि है, के हो है, मलाई त्यस्तै लाग्छ। नेपालतिर नि यस्तो ठाउँ ठाउँतिर बनाइदिएको हुन्छ त त्यस्तो, त्यही होला भन्ने निष्कर्ष निकाल्दै हामी अगाडि बढौँ। यता नि स्ट्याचु क्या, स्ट्याचु कस्तो धेरै हो क्या, त्यहाँ कतिवटा देखिसक्यो, बाटैभरि रहेछ। यता नि छ झन् ठुलो, सबैको रक्षा गरौँ फादरहरू। हेलो हेलो, कति धेरै बाँदर हो, ठुलो बाँदर त यहाँ रहेछ नि। उकालै उकालो आउने यहाँ आउँदैन, उकालै उकालो आउने बाटो, सिँढीको बाटो। यहाँ रोड नै छ क्या, यहाँ मोटरको रोड छ, यो रोडै रोड आयो नि हुन्छ।
पसिना देखा, पसिना।
पसिना आयो, जर्सी नम्बर 12 थाक्यो।
तिम्रो कति खा?
तिम्रो नि आहा, उता साइकल आयो। सातिन पास रोड, यो सातिन, ए यहाँबाट सातिन जाँदो रहेछ, यो रोड चाहिँ सातिन जाँदो रहेछ। यो पहिलाको पुरानो बाटो होला कि है, जमानाको यो बाटो, सातिन जाने यो बाटो। यता चाहिँ यता यहाँ नि छ, यहाँबाट नि त्यही रोडै रोड यसरी घुमेर त्यहाँ एउटा घुम्ती छ कि, यसरी घुमेर उता माथि गर्ने हुन्छ, यहाँबाट सिधै गयो भने हुन्छ।
यहाँ चाहिँ ठाड्दै छ, तर छोटो छ, ठाड्दै छ। त्यो पनि हामी ठाडै बाटो चाहिँ गइदिने। गाउँतिर हिँडेको नि त जमानामा, अहिले पो सकिन्न। जमानामा हिँडेको नि यस्तो ठाडै
यस्तै छ सिधै।
सिधै। क्यामेरा त यसरी तल गर्नुपर्छ।
12 नम्बर
12 नम्बर ठाडो हुँदै त्यहाँबाट यसरी एक राउन्ड टर्निङ छ, त्यहाँबाट घुमेर आउँदा नि हुन्छ। यहाँबाट फेरि दुईवटा बाटो छ, उही हामी चाहिँ त्यही 7-3 पास रोड हुँदै उता जान्छ। यहाँबाट फेरि नि लाइन रक नि जान्छ, त्यहाँबाट माथि उक्लिने बाटो हुन्छ, यताबाट गएर लाइन रक गए नि हुन्छ। यो चाहिँ 7-3 डिस्ट्रिक्टमा पर्दो रहेछ यार। माउतात भिलेज भने नि सापी वात भिलेज जाने चाहिँ यता रहेछ। पहिला गएको थियो, पहिला एकचोटि गएको थियो म, तर त्यस्तो भिलेज जाने त्यस्तो उता छैन, दुई चारवटा घरहरू मात्रै छ, पुरानो पुरानो घरहरू। पहिला त्यस्तो थियो, जमानामा गएको बिर्सी भयो। ए त्यहाँ पार्क छ सानो, बिहान बिहान बुढोहरू एक्सर्साइज गर्छ यहाँ, तलबाट हिँड्दै हिँड्छ अनि मर्निङ वाक आएर यहाँ आएर एक्सर्साइज गरेर जान्छ। बिहानै आयो भने चाहिँ देखिन्छ। वेदरले नि कस्तो साथ दिइरहेको छ यार आज गाइज यार, तर पानी पऱ्यो भने छाता छैन। हल्का भ्यू हेर्ने चाहिँ यहाँबाट हो सबभन्दा हाम्रो पहिलो के भन्ने यसलाई रेस्ट, पहिलो चौतारा, नेपालको चौतारा यहाँ हो।
चौतारा। ओ my God,
यहाँबाट चाहिँ सट्टै ग्राउन्ड भ्यू। यो म फर्स्ट टाइम यहाँ आउँदाखेरि चाहिँ डेन्जर कुहिरो लाग्थ्यो, त्यति बेला आएको थियो। अनि त्यस सेकेन्ड टाइम आउँदाखेरि चाहिँ बबाल देखिरहेको थियो। म त यहाँ त धेरै आउँछु, म एक्लै नै हिँडिदिन्छु यहाँ त। यो बाटो चाहिँ म एक्लै नै हिँडिदिन्छु, एक्लै नै आएको थियो पहिला। ठाउँको नाम चाहिँ थाहै भएन के, सब भन्दा पनि ठाउँको नाम थाहा भएन। त्यतिर पिन गरिदिनु पर्ला नि, टिन टिन टिन। त्यो चाहिँ त जोर्डन हो रे, अब त्यो चिनिहाल्यो। यतातिर चाहिँ म पिन गरिदिन्छु, मलाई पनि थाहा भएन। यस्तो डुल्न मन लाग्छ, ठाउँै थाहा छैन अनि के भन्ने यार। यस्तो ठाउँमा आएर यसरी पानी खाने कम मजा आउँछ होइन। त्यहाँबाट पनि दुईवटा बाटो छ, हामी चाहिँ यहाँबाट राइट जान्छ सिधै, यस्तै राइट यता जान्छ। बोल्नै मन छैन क्या, यहाँ थाकेको छ, चिल भइरहेछ, मजा आइरहेछ, वेदरले पनि साथ दिइरहेछ, त्यस्तो घाम नि लागेन, यस्तो मजा भइरहेछ। अनि बोल्न नि झ्याउ लाग्यो कि, यस्तो मजाले चिल बनाउँछ। यहाँबाट दुईवटा बाटो अघि मैले भनेको त्यहाँ जान्छ, यता नि कुन भिलेज जान्छ होला त्यहाँ नजिकै, यताबाट हामी जान्छ।
यहाँ अनि
सानो हेर गाइज, यतातिर चाहिँ यस्तो बुढो बुढो जति बुढो भयो भने हाइकिङ चाहिँ म्याक्सिमम भने चाहिँ अच्छा
हामी चाहिँ टुरिस्ट हो कि आएको। Wait a minute, who are you? Meme हाल्नु परेन।
म्याक्सिमम पिपुलहरू चाहिँ, मान्छेहरू चाहिँ, चाइनिजहरू चाहिँ हाइकिङ जान्छ, क्याम्पिङ जान्छ। त्यही भएर यस हेल्दी नै हुन्छ होला भन्ने आश गरौँ।
यहाँ घाम नपर्ने चिसो भयो भन्नु न मौसम।
कस्तो मजा भइरहेको क्या आज है, वेदरले चाहिँ
पसिना नि आएको छैन क्या, वेदर चिसो भएर क्या।
पसिनै आएन, चिसो वेदर छ, क्या मजा।
अघि तल ओपन एरिया थियो नि, त्यही भएर त्यहाँ घाम भयो क्या, यहाँ चाहिँ हल्का रुख रुख भएर छेकेर चिसो भयो क्या।
त्यही त, क्या मजा आइरहेछ भएर
चिसो भन्ने बित्तिकै त्यो ज्याकेट स्याकेट लिएर आउने होइन फेरि, यतिकोमा ठिक्क चिसो।
पिच रोड नभएको झन् मजा आउँथ्यो कि।
हो।
पिच रोडमा हिँडेर अहिले भाइब्स अलिक कम भयो।
त्यो त पिचोर भएर
ओहो
जङ्गलतिर हिँड्नु मजा हो यार। यो पाब्रो सरले यो डेस्टिनेसन चाहिँ राम्रो चुज गरेन है, अर्को पालि चाहिँ अलि जङ्गल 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 हुनु पऱ्यो।
त्यो ठिकै हो। म त झन् गाइजहरू कहिल्यै नहिँडेको फर्स्ट टाइम भनेर यसो नजिकमा राम्रो होइन
Yeah, we are thankful for that. We are thankful for that.
बाटो लिएर आएको नि। तिमीहरू कन्टिन्यू रहिराख्यो भने चाहिँ बवाल बवाल एडभेन्चरहरू हान्नुपर्छ।
ड्रोन लगाइरहेको आज।
ले छ झोलामा छ।
ल सही ड्रोन सट। ल खै अब चाहिँ धेरै कुरा भयो होइन, 2 मिनट भ्लग भइसक्यो। अब चाहिँ ड्रोन सट हेर्नु होला।
हा गाइज यार, प्र्याङ्क हानिदिएको नि ड्रोन सट हान्छ भनेर हुन्छ। हामी यहाँबाट बाटो हुन्छ, उता जाने बाटो, हामी चाहिँ यता जान्छ, यताबाट माथि। आजको हाम्रो डेस्टिनेसन चाहिँ यहाँसम्म गाइज, कोलोन पिक भ्यू पोइन्ट माथि। यहाँबाट यसरी जान्छ थोरै त्यो डाँडामा गएर।
त्यहाँबाट पनि जाँदा नि हुन्छ। तल कता क्याम्पिङ गर्ने साइड क्याम्प साइटहरू पनि छ। र यसरी धेरै हिँड्नुपर्छ कि फेरि गाडीहरू आउनु, आफ्नै गाडी भयो भने चाहिँ आउनु। आजको भ्यू पोइन्ट यही हो guys, Kowloon Peak viewing point.
Hardest decision ever.
अब हामी चिल हान्छ एकछिन। ए ल गाइज, कौलुन पिक घुम्यो घुम्यो भन्दा नि के गर्यो, हाइकिङ आयो, रमाइलो भयो, राम्रो एक्सपिरियन्स भयो।
First experience.
अब चाहिँ जस हल्का बिस्तारै एडभेन्चर थप्दै थप्दै जाने होला होइन, बिस्तारै एउटा दुइटा।
अर्को चाहिँ
यो चाहिँ सबभन्दा सजिलो ट्रायल हो नि।
अब every Sunday no basketball.
No basketball,
कान फुल्लिसक्यो।
Saturday night Saturday night camping होइन, Sunday hiking,
Sunday night Sunday morning
जस्तो त पालो पालो हुन्छ, कहिले क्याम्पिङ, कहिले के, कहिले हाइकिङ, कहिले के।
हाइकिङ कहिले क्याम्पिङ कहिले हाइकिङ।
कसका मन होला, पहिलाको जस्तो बासी हुँदैन अहिले लगाइराख्छ हुन्छ नि, यसो यसरी बोक्नु पर्ने
अब त बासी नराख्नु पऱ्यो यार। ए त्यस्तो मैले यसरी समातेर आएको छु हामी होइन, मैले त ब्यागमै झोलाभित्र हालेर आएको छु अझ।
ब्याग पनि छैन, उता पनि छ उता पनि।
यसरी जता पायो त्यतै फाल्ने चाहिँ नगर गाई, नगरौँ गाई।
go green, go green.
जो
अब अरूको त सामान सकिँदैन, आफूले खाएको चाहिँ आफूले बोकाउनु होला होइन, त्यही हो।
सबै सफा गर्नुपर्छ भन्ने पनि छैन, आफूले आफू सफा गर के, अरू त त्यसै सफा भइहाल्छ नि होइन।
फेरि भाइरमा त आफ्नो कोठा पनि सफा गर्ने, फेरि कोठा त
त्यो गाइज अझै हामी फर्किन्छ सिधै, जोडे नै जान्छ होला होइन, घरै जान्छ।
अब सिधै
अब के भन्ने अरू त, अब साइनिङ आउट हान्ने ल आजको लागि। म मेरो भिडियो यहीँ साइनिङ आउट भएको घोषणा गर्न चाहन्छु।
यो त
ताली ताली ताली,
राजाले राजचन्द्र फाल्दाखेरि भाषण जस्तो हो त्यो।
घोषणा गर्न चाहन्छु, ताली। And see you in next video guys.
Tap tap tap.
Bye bye. And stay safe and stay healthy.
Peace out.
Peace out.
Peace out.
प्रभु परमेश्वरले भन्नुहुन्छ,
भगवान्ले भन्नुहुन्छ हामी जन्मिँदा नाङ्गै र मर्दा पनि नाङ्गै, तर जन्मिँदा र मर्दाको बिचमा चाहिँ कपडा लाउनु पर्छ, लाएन भने काण्ड बन्छ।
ए भगवान्ले भन्नुहुन्छ। आमामा, यो चाहिँ शास्त्रमै लेखिएको कुरा। कुन शास्त्रमा हो?
शास्त्र यो कामसूत्र।
कामशास्त्रमा लेखेको।
कामशास्त्रमा लेखिएको कुरा। आज म के भयो भने पूर्ण भए यो सुनेर।
मैले स्वर्गलाई छुइसकेँ भन्नु।
मैले स्वर्ग छुएको अनुभूति भयो मलाई।
अनि सबभन्दा पहिला
को हो स्वर्ग भन्न तैँले पछाडि को स्वर्ग, कहिले भेटी स्वर्गलाई, को हो स्वर्ग?
कहिले भेटिस्, कहिले भेटिस् स्वर्गलाई?